हेलो हाई दर्शक नमस्ते, welcome back to my YouTube channel guys। फेरि पनि स्वागत छ सम्पूर्णलाई, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो यो आरएल सजन भ्लगमा। र आज पनि मेरो यो डेकै भनौँ न, हल्का डेको भ्लग सायद हजुरहरूलाई माझ आज ल्याउँदैछु। र अहिले पनि मैले मोबाइल स्ट्यान्ड नभएर चाहिँ मैले अगाडि बनेट आफ्नो ड्राइभर सिट ठ्याक्क अगाडि बनेटै भनौँ न होइन, त्यहाँ राखेको छु। र त्यहाँ हल्लेपछि फेरि खुर्लुक्कै पल्टेला भन्ने पनि चिन्ता छ होइन। तर एकदमै हाइवे भएकोले गर्दाखेरि नघोप्टेला कि भन्ने मात्रै मनमा छ, तर नघोप्टिने रहेछ, हल्का घ्याद्रङ हुँदाखेरि घोप्टेन। सो फाइनल गाइस, अहिले पनि म रोड नम्बर 6 हुँदै जाँदैछु। आजको यात्रा मेरो आरदिया हुनेछ, आरदिया फार्मेसी हस्पिटल हुनेछ। र त्यहाँ गएपछि त्यहाँनिर मैले त्यहाँ गएर केही काम सकेर, त्यहाँ मेडिकल काम सकेपछि चाहिँ त्यहाँदेखि म फर्किन्छु। र यात्रा हाम्रो फेरि आज एयरपोर्ट हुन्छ कि होटल हुन्छ, जहाँ भए पनि मलाई जहाँ पठाए पनि मैले त्यहाँ जाने हो होइन, कुनै शङ्कै छैन। त्यसको लागि जहाँ गए पनि आफ्नो ड्युटी निर्वाह गर्ने हो होइन। त्यो भएर गर्दाखेरि कसैलाई पनि तनाव छैन, आफ्नो ड्युटी आफू पनि गर्ने हो होइन। कसैले मेरो ड्युटी गर्नुपर्छ भने छैन, अरूको मैले गर्नुपर्छ भने छैन। आफूलाई जहाँ पठाउँछ जे गर्नुपर्ने छ त्यो गर्ने हो। बस्नु छ दिनभरि बस्ने हो होइन, बस्नु छैन त कामको काम हो। 4 बजीदेखि आएपछि त बेलुकासम्म ननस्टप दिनै पऱ्यो होइन, छ भने छैन भने ननस्टप बस्ने हो। त्यो भएर गर्दाखेरि कामको लागि टेन्सन छैन, कामले मान्छे मर्दैन। पेटभरि खानु लाउनु चाहिँ इन्जोय गर्नु चाहिँ आफूलाई टाइम हुनु पऱ्यो क्या, समय हुनु पऱ्यो क्या, अनि टेन्सनै हुँदैन कसैको पनि। बिन्दास खाइन्छ, बिन्दास लाइन्छ, बिन्दास हिँडिन्छ, कसैको केही टेन्सनै छैन। त्यो भएर गर्दाखेरि अहिले चाहिँ म सुक्न सुर्ता भोग्न प्यास भने जस्तै आफ्नै टुरमा हिँडिरहेको छु। र आजको भ्लगमा बाटोको यात्रा, हिजो चाहिँ म पूर्व लाग्दै थिएँ भने अहिले म पश्चिम लाग्दैछु। हिजो चाहिँ घाम झुल्केको, घाम डुब्न लागेको दृश्य देख्दै हुनुहुन्छ, अहिले घाम उदाउनेतिर चाहिँ म कुदिरहेको छु। उता घाम डुब्ने हिजो तलतिर झरेको पुरै घामको लाइट दिइरहेको थियो नि त, त्यही भएर पनि। तर अहिले त छैन, म उकालो लागिरहेछ, त्यही भएर पनि बबाल छ नि त। सरर जाँदैछौँ, पुरै धुलो उडेर सेतो बादल लागेको जस्तो देखेको छ होइन, तर त्यो बादल होइन, पुरै धुलो उडेर चाहिँ आकाशतिर रुमलिरहेको कुवेतको धुलो हो। हुँदो रहेछ माया प्रीति जगे लाउँदै फेरिमा, फेरि लाउँदै जगेमा भन्ने गीत जस्तै होला फेरि जिन्दगी। बबाल छ यो बाटो चाहिँ, काहीँ कतै पनि डिस्टर्ब छैन, बिन्दास छ। सर बबाल तरिकाले।
बाटो ननस्टप गयो भने ट्याक्कै समुद्र पुग्छ, सिसाइड ट्याक्कै पुग्छ, सालमियाको ट्याक्कै सिसाइड एरिया पुग्छ। लास्ट राउन्डबाटदेखि लेफ्ट गयो भने ट्याक्कै सिसाइडमा पुग्छ भनौँ न, त्यस्तो एरिया छ यो चाहिँ। पुरै धुमिन आँटेको हो धुलोले, तर कुहिरो पनि लाग्छ फेरि यहाँ पनि जाडो महिनामा हेर्नु पुरा कुहिरो लाग्छ। राति मैले एकचोटि त केही नदेखेँ क्या, बाटो पनि पुरै कुहिरो लागेर ड्यामडुम थियो। त्यस्तो हुन्छ कहिलेकाहीँ चाहिँ। त्यस्तो भयो भने चाहिँ कति गाडीहरू ठोकिन्छ कुहिरोमा। यहाँ पनि अनेक अनेक खालको जाडो हुन्छ क्या, कुन बेला भत्तै चिसो हुने, कुन बेला चिसै नहुने। अहिले गर्मी हेर न, पोहोर परारभन्दा अलिकति यस साल चाहिँ गर्मी त उस्तै हो, खासै यो साल पनि त्यसै चर्के जस्तो लागेन। जे होस्, के भन्छ यता त्यो बाफ चाहिँ पोहोर एकचोटि मात्रै त्यस्तो भएको थियो भने यसपालि चाहिँ दुई तिनचोटिसम्म बाफ उडेको थियो। पुरै जमिनदेखि माथिदेखिको तापक्रम है, पुरै निसासिन्छ नि मान्छे नै, बाहिर त सकिँदैन नि, जिउ नै छाला नै पर पर बनाइदिन्छ, पुरै बाफ उठेर सास फेर्न गाह्रो हुने खालको हुन्छ। अनि त्यतिखेर चाहिँ पानीहरू अलिकति पिउनुपर्छ, ज्यादा पानीहरू अलिकति पिउनुपर्छ त्यतिखेर चाहिँ। ओके गाइस, यति भन्दै म अब भने यात्रा गर्ने क्रममा छु है।
गाइस, अब भने म रोडमा निक्लिनु पर्ने हुन्छ र मैले पार्किङबाट निक्लिसकेँ, अब मैले यात्रा गर्नुपर्ने हुन्छ है। सो त्यो भएर पनि अब म चाहिँ बाटो लाग्दैछु, किनभने गर्मी त्यस्तै छ होइन। गर्मीले गर्दाखेरि पनि एकदमै आजभोलि गाह्रो हुन्छ। गाडीको एसीले पनि एकदमै, गाडीको एसी फेरि अस्ति हावा चलेर एकदमै एलर्जी पनि हो होइन, आँखा चिलाउने एकदमै, आँखा पनि सुन्ने जस्तो भइरहेछ। सो त्यो भएर पनि अहिले म भने नर्मल एसी लगाएर एसी बिना फेरि हिँड्न सकिँदैन होइन, त्यो पनि हो समस्या त। त्यही भएर पनि अहिले म जाँदैछु। गाडी फेरि के हेरेर चलाउनु अर्को चुतियाहरूले, त्यही भएर यसरी जाँदैछु। अनि अब पनि इसारा गर्नुभयो, फेरि के गर्ने त, इसारा गएपछि इसारा खोलेपछि जानुपर्छ। यस्तै छ गाइस है, एकदमै अब जाडो महिना लाग्ने बेलामा पनि गर्मी भइरहेछ होइन। सो त्यही भएर पनि एकदमै आजभोलि समस्या छ भनौँ न, एकदम गाह्रो छ जिन्दगीमा। ओके, म अब तपाईँलाई पनि म रोडतिरको ऱ्याम देखाउने छु होइन, किनभने फेस पनि किन बेसी देखाउने होइन, बरु बाटोकै उयो देखाइदिउँ भन्ने पनि जानुपर्ने हुन्छ। हामीले यहाँको एपार्टमेन्ट नै एकदमै बवाल छ, एकदमै सेक्युरिटी है, अनि एकदमै पार्किङ लाइटहरू होइन, गाडी स्पिड गर्न मिल्दैन होइन, झ्यापै बन्द भइहाल्यो, फेरि मैले स्लो गर्नै पर्छ। एकदमै टाइट छ नि त यहाँको नियमहरू चाहिँ। अझै पनि दुईवटा इसारा छ गाइस, पर एउटा इसारा छ अझै पनि होइन। यो सबै पार्किङ एरिया भयो, यत्रो ठुलो पार्किङ छ होइन। यहाँ फेरि अर्को इसारा आयो, यहाँ पनि स्लो गर्नै पर्छ, स्लो गरेन भने फेरि फाइन हान्छ। खुल्यो, उतापट्टि फेरि अर्को छँदैछ होइन, फेरि अन्तिम इसारा छ एउटा। एकदमै टाइट छ, टाइट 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 टाइट, एकदमै टाइट छ। खुल्यो है, बल्ल खुल्यो। अब लास्टै छैन इसारा भने म डाइरेक्ट माथि ऱ्याम लिनुपर्छ मैले, त्यो ऱ्याम लिएपछि मात्रै म रोड नम्बर 6मा कुद्नु पाउँछु। सो त्यही भएर अहिले चाहिँ भने म सिधै ऱ्याम नलिकन यहाँबाट राउन्ड बोर्ड आउँछ, राउन्ड बोर्ड लिएर त्यहाँदेखि फाडी हुने हो।
गाइज, यहाँको स्थिति होइन, यहाँको बाटो यस्तै छ। अब भने म सिधै 6 नम्बर रोडको लागि ऱ्याम्प लिएर जानुपर्ने हुन्छ। अहिले भने म क्रसमै छु, रिङ रोडमा पुगेको छुइनँ। अब भने मैले रिङ रोडमा निक्लिनु पर्ने हुन्छ। आज एकदमै जाम छ। आम्मामामामा यार, जाम पनि के साह्रो हो, यस्तो जामले त मरिन्छ त हौ। के गरौँ नि यो जामलाई, मैले यो जाममा पर्दिनँ है। अब म नन स्टप रोड नम्बर 7 मा जान्छु। अब म जे पर्ला पर्ला, यो जाममा पर्न थाल्यो भने त भोलि पो हुने रहेछ। मैले देखिसकेँ, यो जाममा नपरौँ होइन। जाममा पर्नुभन्दा चाहिँ बरु रोड नम्बर 7 पक्रौँ, किन टाउको दुखाउने। थोडा जाम रहेछ त नि आम्मामा। होस्, अब उता नजाने, सिधै 7 नम्बर रोड जाने। अब म दिमाग खराब बनायो। टुङ्गो जाने अब क्या। आम्मा, पर राउन्ड बोर्डमा होइन, त्यो रिङ रोडमा आम्मा पुरै जाम रहेछ। अनि त्यहाँ त नि पाक भइहाल्थ्यो त नि। बेलैमा दिमाग लागेको छु मैले पनि। ए, यहाँबाट खुल्ला खुल्ला भएर हाइवे रिङै रोड जाने हो, रिङ रोड भएर डाब दिने हो। यसरी बरु आनन्दले जाने नि, के को पिर। होइन त, यसरी बरु गुटुङटुङ लगाएर जाने हो, कसैको पिरले छैन। स्ट्यान्ड पनि फेरि के साह्रो बाङ्गे हो। यहाँबाट जाउँ टक्कसँगले, त्यहाँदेखि सिधै बाटो लागौँ। बाटो, यो बाटो पहिला थिएन, यस्तो थिएन, एकदमै सानो थियो है। 2010, 11, 12मा, 16, 17, 18सम्म नि यस्तै थियो। 2021देखि बनेको, बनेर कम्प्लिट भएको। नभए त यस्तो जाम हुन्थ्यो कि यो बाटो पनि ध्रुवै आउँथ्यो। अहिले त हेर्दा आनन्दले पुरै ट्र्याक छुट्याइदिएर एकदम आनन्द छ अहिले, कुनै टेन्सन छैन। टक्कसँगले आफ्नो बाटो पक्रिने हो, कुले ठोक्ने हो यसरी। किन उता जाममा परेर फोकटमा आम्मा। यतिखेर म त्यो बाटो ट्र्याक पक्रेको भए त्यही रिङ रोडमै राउन्ड रोडमै हुन्थेँ म, त्यो ऱ्याम्प लिने ठाउँमै जाममा पर्थेँ। बरु यसरी बरु सिधै बरु 7 नम्बर रोड पक्रिने, टाप ठोक्ने नि, किन टाउको दुख्ने। अब मैले लेफ्ट चेप्नु पर्ने हुन्छ। यसरी गएपछि सिधै भएर कुनै रोकथाम त भएन नि त। ए 7 रोड भनेछु मैले, यसलाई त 6.5 रोड भन्छ यसलाई, तर यहाँको भाषामा चाहिँ सितानुस तारिक भन्छ होइन। तर हाम्रो हिसाबले चाहिँ 6.5 रोडको भन्छौँ क्या हामीले भन्नुपर्दा चाहिँ। म त 7 रोड भन्छ, तर यो अन्तिममा 7 नम्बर नै गन्छ होला पछि कम्प्लिट भइसकेपछि। आधी गरेर टुङ्गिएको छ यो, माथि लेखिरहेछ 6.5 भनेर, अनि 6.5 रोडबाट जानेछु। तर गुगलमा चाहिँ 7 नै, रोड नम्बर 7 नै निक्लिन्छ होला, 6.5 निक्लिन्छ जस्तो लागेन मलाई चाहिँ। क्लियर छ बाटो चाहिँ, हाइवे त्यो रिङ रोड छ नि त, मेन हाइवे पनि त क्लियरै हुन्छ। हुन त अघि पनि त्यो 6 नम्बर पनि हाइवे नै हो, त्यो चाहिँ हस्पिटल एरिया गाडी एरिया भएकोले गर्दाखेरि चाहिँ जाम परेको, त्यो हस्पिटल एरिया भएकोले गर्दा जाम परेको। जाम पऱ्यो भने त फेरि आम्मा फेरि लास्टै जाम हुने हो नि त, दिमाग हल्लिने गरी। तापक्रम आज पनि बबाल छ, 43 छ। 14M फ्यान्टास छिर्नु पऱ्यो मैले अब होइन, यहाँबाट क्रस भएर जानु पऱ्यो। अब चाहिँ यो 6.5 रोड क्रस भएर फ्यान्टास म जहाराको 7मा छिरेँ, अब चाहिँ 7मा क्रस भएँ म। माथि लेखिरहेछ बोर्डमा फ्यान्टास 500 मिटर उता रहेछ, जहारा एक्स्ट्रा अन्ली जहारा लेखिरहेछ। यहाँबाट फाडिहाल्नुपर्छ। यो बाटो पनि जामै छ है क्या हो, गाडीको ताती हेर्दाखेरि त्यस्तै लाग्यो। आधी घन्टा जाममा पऱ्यो भने त सकिगयो नि त, दिमाग खराब भइगयो नि। जाँदैछौँ सरर गरेर। अब भने हाम्रो यात्रा रोड नम्बर 7मा क्रस भएर जानेछु। बाँकी कुरो भनेको यस्तै हो, चेन्जिङ the track है, and on the my way है त गाइस, यस्तै छ होइन। अनि यस्तो छ बाटो, यहाँ बन्नु आँटेको रहेछ, जाँदैछु आनन्दले एकदमै। आज यो बाटो जाम रहेछ, यो बाटो पनि बबाल तरिकाले जान्छ, बबाल तरिकाले। सरर टक्क एउटा पानी किन्ने हो, पानी किनेपछि आज चिसो पानी पिउँदिनँ, बाहिरको पानी किन्ने हो। त्यहाँ बाटोमा भेटायो भने टक्क पिएर चाहिँ आनन्दले यात्रा गर्ने हो। डाइरेक्ट फाइल पुग्नु छ। अब मेरो यात्रा भनेको चाहिँ है, फाइल पुगेपछि देखा जाएगा जिन्दगी, काम दाम के छ कस्तो छ, ढाकढुक ढाकढुक गरेर ढाक्क बसे त्यहाँदेखि आरामले बिन्दास बसिन्छ, टेन्सन छैन। बिन्दास हिँड्नुपर्छ छोरा मान्छे भएपछि। तनाव र बोझ भनेको जीवनमा लिनु हुँदैन। दुःख सङ्घर्ष भन्ने कुराहरू भइरहन्छ, तनाव भन्ने कुरो भइरहन्छ, तर तनाव भयो भन्दैमा टेन्सन गरेर बस्यो भने चाहिँ जिन्दगी डामाडोल। त्यही भनेर फुल्ली एन्ड फाइन बिन्दास भएर हिँड्नुपर्छ। पिर व्यथा भन्ने कुरो मनमा छँदैछ र त्यसलाई पनि थाती राखेर चाहिँ हिँड्नुपर्छ क्या। अब अलिकति यहाँ बाटो प्रब्लम छ। ओके गाइस है, अब यात्रा पनि अब गरियो होइन। अब भने लगभग भिडियो भ्लग इन्ड गर्नुपर्ने हुन्छ होइन। आजलाई मेरो भ्लग यति नै हुन्छ जस्तो छ र सबैले लाइक कमेन्ट सब्सक्राइब गरेर साथ दिनु होला र सबैले एकले अर्कालाई सब्सक्राइब गरेर अगाडि बढ्नुपर्छ होइन। त्यति भन्दै म चाहिँ अब हजुरमाझ मेरो यो भ्लगलाई, मेरो यो आरएल सजन भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु र फेरि पनि भोलिको दिनको भ्लगमा भेटौँला भन्दै अब भने म हजुरमाझ बिदा हुन चाहन्छु। हस्त, दर्शक नमस्ते, लसुन फेफला,